अहिले मलाई अहिलेको काम देख्दाखेरि म साह्रै खुसी लागेर धेरै धन्यवाद दिन चाहन्छु। दसैँको बेलामा म 25-26 वर्षको उमेरको हुँदाखेरिमा बाबुबाजेले बाटो खनी भनेर कोदाली लिएर आइज, हँसिया लिएर आइज भन्थ्यो नि। अहिले दसैँको बेलामा, तिहारको बेलामा डोजर लगाइदिएर रातो रातो त बनाइदिनु भयो। धेरै धेरै धन्यवाद यसको लागि। आगामीमा 15 मिनट लाग्ने ठाउँमा आधा घन्टा चाहिँ लगाउने, जस्तो 1 लाख रुपियाँ दिनुभएको छ भने 2 लाख 3 लाख रुपियाँ मैले प्रत्यक्ष देखेकै। अहिले बेलुका टोल अध्यक्षको बोलाएर कुन टोलमा को चाहिएछ, के गर्नुपर्छ भन्ने कुरो धेरै धेरै धन्यवाद। मैले एउटा काम देखेँ, यो चुलो चुलो भुलो यो मलाई चाहिँ मैले चाहिँ यो विवादको कुरो देखेँ। अर्को कुरो म अधिकृत साहबलाई चाहिँ हाम्रो बेरोजो कति छ त यसो त्यसको बारेमा जानकारी गर्न पाए हुने थियो। र चाहिँ अरू सबै कृषि सम्बन्धी 15 केजी आलुको बिउ दिएँ, घाँस लिएँ भन्छ, अनुगमन गरेर 15 केजी लाउनेले कति केजी उमार्यो त? 15 केजी ल र 15 केजी 5 केजी रोपेर 10 केजी खायो कि धानको कति उब्जनी गर्यो? त्यो अनुदान दियो दियो भने 50% अनुदान दियो दियो, धानै सिद्धियो कि आलु।